दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूसँग विनम्र अनुरोध गर्दछु, जब झाँकीहरू अगाडि आइरहेको अवस्था हुन्छ यहाँहरूको मिठो तालीको हामी अपेक्षा राख्छौँ। आज दिनभरि नै यहाँहरूको ताली बजिरहनेछ। हामी सधैँ यहाँहरूलाई यसरी नै हामी अनुरोध गरिरहनेछौँ र यहाँहरूको ताली यसरी नै बजिरहनेछ। र म पुन समाज युकेलाई अलि छिटो अगाडि आइदिनु लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र त्यस्तै गरेर पुन समाजपछि आउनुहुने हाम्रा झाँकीका साथीहरूलाई पनि अलि अगाडि बढिदिन लागि म हार्दिक अनुरोध गर्दछु। हजुर, अलिक छिटो अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्दछु। प्लिज पुन समाज युके। हजुर, यहाँले देखिसक्नु भएको छ पुन समाज युके हाम्रो अगाडि आइसक्नु भएको छ। पुन समाज युके विगत 3 वर्षदेखि लगातार यो नेपाली मेलाको एम्बेसेडर कपको विनर हुनुहुन्छ। त्यसर्थ पनि हामीले पुन समाजलाई यतिखेर देखिरहेको छौँ। मलाई लाग्छ पुन गाउँमा कुनै पनि पुन छैनन्, पुनहरू सबै नेपाली मेलामा अहिले यतिखेर आउनुभएको छ। पुन गाउँ रित्तिएको छ, सबै नेपाली मेलामा आउनुभएको छ। र म पुन समाजलाई फेरि पनि म हृदयदेखि नै भोलि भोलि धन्यवाद दिन चाहन्छु। र म यो पनि जानकारी गराउन चाहन्छु हाम्रो निर्णायक मण्डललाई, हाम्रो पुन समाजज्यूहरूले यो पनि भनिरहनु भएको छ, विगत 3 वर्ष उहाँले चिनिसक्नु भएको छ एम्बेसेडर कप। त्यसर्थ यस वर्ष चाहिँ उहाँले कुनै पनि यस प्रतियोगितामा भाग नलिने उहाँले वचन दिनुभएको छ। निर्णय मण्डलले सुन्नुभयो होला, उहाँले यस वर्ष चाहिँ कोही भाग लिनु हुने छैन। र त्यसै गरेर पुन समाजको बारेमा छोटकरीमा दुई शब्द राखिदिनको लागि म पुन समाजबाट पाल्नुभएका अर्जुन पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। हाम्रो कुल देवतालाई साक्षी राख्दै, हाम्रो कुल देवतालाई साक्षी राख्दै प्रार्थना गर्दछु म यहाँहरूको उत्तर उत्तर प्रगतिको कामना अनि सँगै सधैँ फलोस् फुलोस्, दुख बिमार नहोस् कसैलाई। एकचोटि पनि होइन, दुईचोटि पनि होइन, तीन तीनचोटिसम्म एम्बेसडर कप जित्ने पुन समाजको तर्फबाट हार्दिक नमस्कार, अभिवादन यहाँहरू सबैलाई। म होइन, हामी हाम्रो हो भर्खरै अध्यक्षज्यूले भने जस्तै हामीले तीन तीनचोटिसम्म एम्बेसडर कप हात पारिसकेको हुनाले अब यो एम्बेसडर कप हामी यहाँहरू समक्ष यहाँहरूको अगाडि हस्तान्तरण गर्दै हामी अरू समुदायलाई पनि हामीले अनुरोध गर्न चाहन्छौँ, उहाँहरूको हातमा रहेको हेर्न चाहन्छौँ।
म यता नहेर्ने हो। मम्मी मम्मी।
आज यथासमी पुन भन्ने कुरा एउटा नौलो कुरा पनि होइन, मगर जातिभित्रको एउटा समुदाय पुन समुदाय तपाईँ हामीमा एकदमै परिचित नाम हो, परिचित समुदाय हो। तपाईँहरूले देखिराख्नु भएको छ। अगाडिपट्टि दाहिनेपट्टि हाम्रो रातो सेतो ध्वजामा हाम्रो एउटा लोगो राखिएको छ। बिचमा हामी एउटा तान्त्रिक विधामा आस्था राख्ने पुन समुदाय भएको हुनाले हाम्रा झाँक्रीहरू, तीनजना झाँक्रीहरू हामीले एउटा प्रस्तुतिको रूपमा यहाँ समक्ष राखेका छौँ। त्यस्तै गरी बिचमा देख्नु भएको छ पुन समुदायले हरेक 3 वर्षमा आफ्ना पितृपुर्खा सम्झेर कुल पूजा गर्ने गर्दछ र त्यसको एउटा झल्को रूपमा हामीले कुल पूजाको एउटा थान बनाएर, मन्दिर बनाएर त्यसमा चाहिने विभिन्न किसिमका सामग्रीहरू राखेर हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। त्यस्तै एक हाम्रा कुलदेवता घरपाटे बाबाको जेठी श्रीमती रैना सेली, कान्छी श्रीमती भीमलाको 9 भाइ छोराहरू र उहाँका 9वटा बुहारीहरूलाई हामीले यसरी अगाडि आएका छौँ। पैतृक विभिन्न कामदेखि हाम्रो हतियारको रूपमा, आफ्नो आत्मसुरक्षाको रूपमा, हाम्रो शिकार गर्ने एउटा साधनको रूपमा धनुष बाण खेलाउने।